यहाँ सुन, म अब म तसँग जान्छु कि म तसँग डिबेट गर्छु होइन।
साले फटाहरू।
ल एकछिन है, यसको र मेरो डिबेट गर्छु है, पक्नु है तपाईँ एकछिन। म यसलाई एउटा क्वेसन सोध्छु, नेपालको संविधानको कुरा गर्छु होइन, नेपालको संविधानमा कतिवटा धारा छन् होइन, म पढाउँछु पक्न।
बोल पहिला तँसँग बोल्नुभन्दा पहिला तैँले बालेन शाह देशद्रोही हो भन्।
त्यस्तो कुरा त्यसरी बोल्नुहुन्छ यार।
होस्ट बहिनी, जेनजी बहिनी, नमस्ते।
हजुर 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 हजुर।
यस्तो अराजक मान्छेहरू अलि नबोलाउनु न, तपाईँ लाइफ एकदम राम्रो लाइफ हो।
मरुन् न हौ। कहिलेकाहीँ पहिला के हामी दिदी बहिनी झगडा गर्दा मेरो मम्मीले नि हेरिबस्नुहुन्थ्यो क्या, छोडिदिनुहुन्थ्यो, ए बाजिराख्नु भनेर। मैले नि बाजिराख्नु मर एक्लै।
तपाईँलाई नै रमाइलो लागेर हो, हजुरलाई नै रमाइलो लाग्छ हो।
ए म त यता हेर्दैछु, म त मेरो काम गर्दै मरिरहेको।
यहाँ सुन्नु न, तपाईँले पक्नु है, एउटा कुरो है, तपाईँले चाहिँ कस्तो मरुन भन्नुभएको?
ए ल त तपाईँलाई नै रमाइलो लाग्छ भने त ठिक छ।
सुन्नु न, हजुरलाई एउटा मैले अहिलेसम्म त्यस्तो नराम्रो भनेको थिइनँ होइन, कसरी मरुन भन्नु? मैले एउटा तार्किक कुरा गरिरहेको थिएँ त, मैलेसम्म त कसैले नराम्रो भनेको छैन नि त। के भन्नु आबै,
तपाईँलाई झगडा गर्नु मन थिएन भने नि तपाईँ पनि फुत्त निस्केर अरूतिर भाग्दा हुन्थ्यो क्या। सजिलो छ अहिले सोसियल मिडियामा हात बाँधेर कसैले राखेको हुँदैन क्या।
होइन नि त्यो
झगडा हुन्छ भने फुत्त नि ए छोडिदिने त्यस्तो, अब खल्ली बल्ली म जेसुकै गराउ म जान्दिनँ।
जे त्यस्तो खलीबली हुँदैन नि, त्यो चित्त बुझ्दैन भने त्यसको जवाब तपाईँले भन्नुहुन्छ त नि।
खल्ली बल्ली खल्ली बल्ली मेरो त खल्ली बल्ली, मेरो दिमाग खराब छ, मलाई गनगन नगराउ, आफै आफै गनगन गर, बाज मर।
अचम्म हो, अचम्म। तपाईँहरूलाई होइन एउटा कुरो के, म थोरै
यस्तो छ रवि भाइ, यहाँ सुन्नु न,
अब त्यही कुरामा नबस्नु न रवि कुमारजी, उहाँ मान्छे गइसक्नु भयो, अब त्यही कुरा गर्दै नबस्नु न।
अब यस्तो है, यस्तो गल्ती
तपाईँहरू अलिकति इमोसनल ए अलिकति म्याच्योर भएर आउनुहोस् क्या तपाईँहरू लाइफमा, बुझ्नुहुन्छ?
हाँस हेर्नु,
मैले बुझेँ तपाईँलाई रिस उठ्यो, उहाँले वार्तालाप भइसक्यो, त्यो मान्छे छैन नि त यहाँ।
ए हाँस हाँस म्याम
सो मुभ अन के, मुभ अन, कुरा गर्नुहोस्, एउटा तर्क राख्नुहोस् अनि कुरा गर्नु त्यसमा।
हजुर, okay okay okay, thank you so much ma'am. Okay, हाँस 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 हजुर।
हो, तपाईँको यस्तो यस्तो बानीले गर्दाखेरि चाहिँ अलिकति इरिटेटिङ नै रहेछ क्या। राम्रो भन्दा चाहिँ ह्यास के गिजाएर बोलिरहेको बच्चा हो म।
अब मैले उल्टा झन् कस्तो प्यारो भाषाले बोलेको।
ल ए तपाईँ एकछिन चुप लाग्नुहोस्, तपाईँ बेसी बोलिराख्नुहुन्छ यहाँ, अरूहरूलाई पनि बोल्नु दिनुहोस्, हामीहरू अघिदेखि बसिरहेको छौँ।
ल बक्नु बक्नु, म रविले म क्वेसन गर्छु, ठिक छ रवि? अहिले हाम्रो प्रधानमन्त्रीले बोलेकोमा कति सहमत हो कि के असहमत हो कि त्यसको बारेमा आफ्नो धारणा राखिदिनु त लु।
प्रधानमन्त्रीले के चाहिँ, यहाँ सुन्नु है, प्रधानमन्त्रीले के चाहिँ बोल्नु भएको छ त्यो भन्नु त।
तिमी प्रथम यहीँ तिमी झुकिसक्यौ क्या। हिजोको दिन पुस्तामा उभिएर प्रधानमन्त्रीले नेपालले पनि
ए यहाँ सुन्नु न, म भन्छु पक्नु। ओके ओके ल म ओके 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 then म आन्सर दिन्छु ल।
है
इन्डियाको भूभाग मिचेको छ भन्दा तिमीले दुनियाँ संसारले सुनेको तिमीले सुनेको छैन?
ल सुन्नु, म एउटा कुरो म थोरै थोरै भनेँ ल, थोरै सजिलो तपाईँले।
यो मान्छेलाई एकछिन एकछिन मेकियावाली थोरै नरिसाउनु ल मसँग। यो एकछिन तपाईँहरू नबोल्नु त, यो यसलाई नझार्नु ल, अब नझार्नु ल, तेली गोहन बोलाउ न माथि तानेको झन्।
हजुर हजुर, यो मान्छे खराब रहेछ भन्ने कुरो बल्ल माटोले माथि चिन्नुभयो क्या। कसरी खिल्ली उठायो माटोको बहिनीलाई, देख्नुभयो नि? हो यसरी सुरुमा
मेरो खिल्ली उडायो होइन कि, मेरो खिल्ली उडायो होइन कि, प्रचण्डको मान्छे भन्छ, प्रचण्डको मान्छेलाई एक त राजनीतिक ज्ञान धेरै हुन्छ, उसले सदनहरू पनि बैठकहरू पनि हेरिरहेको हुन्छ। मनोजजीले के भन्नुभयो, यो बालेनले बोलेको ठिक हो कि होइन? ल सदनै हेर्दैन भने पनि मोबाइलमा छ्यापछ्याप्ती आएको छ, कस्तो बुझ पचाएको त? तपाईँले भनेको घन्टी नै हो यो।
यो मान्छेले वाइसेलो वाइसेलो भनेर सुकिन, यो लडाकु भाइ छ नि एकजना धीरज राई हो, त्यसको ठ्याक्कै यसले कपी जानेर छ के, यसले माओवादी हो भनेर माओवादीलाई नै गाली खुवाउन अनि
यो माओवादी होइन, होइन होइन
ए भाइ सुन्न,
बालेनको र रविको संरक्षण गर्न आएको। अनि यो मान्छेले सुन्नु न, यो मान्छेले अहिले माथि माटोको समर्थक बहिनीलाई कसरी खिल्ली उठायो होइन, खिल्ली कसरी उठायो देख्नुभयो नि, कसरी मजाक बनाउँदो रहेछ होइन?
म नागरिक हो कि एउटा यहाँ सुन्नु न, नागरिक। ए यो मान्छे पनि हो। लु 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 बोल्नु
हो यसको यो
होइन, त्यसमा नजाउँ, ममा नजाउँ, अघिकै तरिकाले दिउँ न अघिकै।
बुझिस् नै, यो फटा मान्छे हो यो त्यो अघि आएको छ नि, अघि मेको ओली
तर तेलिसा दलित सलित चाहिँ नभन्नु ल, अरू चिजै भने नि हुन्छ, दलित सलित चाहिँ नभन्नु।
ल ठिक छ त्यो भन्दैन, तर अघि आएको छ नि, अघि त्यो मेकाओली भन्ने आएको छ नि, यो दुईटा साथी साथी हो, ख्याल गर्नु होला फेरि माटोको बहिनी, यो दुइटै साथी साथी हो, यो एकदमै यो नजिकको मान्छे हो, यो दुइटै एकदमै सुनियोजित तरिकाले
होइन, यस्तो हो, यस्तो हो।
मान्छे।
माटोको भाँड भैलो गराउन आएको मान्छे हो, यसलाई यहाँ राख्नु उचित हुँदैन।
अब यहाँ सुन्नु न, म एउटा क्वेसन सोध्छु होइन, म तपाईँलाई एउटा क्वेसन सोधेँ।
यसलाई कलाकार पनि हो यो, यसलाई यहाँ क्वेसन सोध्नु काम पनि छैन धेरै, बुझ्नुभयो कि नै? यस्तालाई यहाँ राख्नुभन्दा यहाँबाट आउट गर्ने, यो उतै घन्टेको ग्याङमा जान्छ। बालेन शाह देशद्रोही हो नभन्दासम्म यो ठिक मान्छे होइन भनेर त्यसरी बुझ्नु।
ए भगवान्, म क्वेसन सोध्छु त यार, म क्वेसन सोध्न पनि पाउँदिनँ।
पहिला भन एक नम्बरमा र तैँले सोध्नै हुँदैन, त डाँका होस् त चोर होस्, सिधै त
अचम्म।
होइन, यस्तो हो, बोल
भारतीय देशद्रोही दलाल होस्, एक नम्बरको, बुझिस् त? माओवादी होइन, माओवादीले यतिको चेतना, माओवादीभित्र राजनीतिक चेतना धेरै राम्रो हुन्छ भाइ, बुझिस् नै?
म मेरो माओवादी साथीलाई माथि बोलाउँछु ल।
त डाका होस्, त चोर होस्, भारतीय दलाल होस्, त तेली शाह भन्ने त्यो बालेन शाह छ नि, बालेन शाहको गुखा तैँले यत्तिकै भन्न लायक मान्छे होस्।
म मुख छान्न, म त्यस्तो गर्दिनँ, तर एउटा कुरा भन्छु त।
त राजनीति डिबेट गर्नु तसँग गर्ने औकातै छैन, तसँग औकातै छैन, तसँग चेतना नै छैन।
ल हेर्नु न फेरि यो मान्छे फेरि जातमा गइहाल्छ कि फेरि।
त बालेन शाहको गु खाएर बस, रवि लामिछाने सहकारी ठगको गु खाएर बस त, बुझिस् नै?
आगमुला त
तल म बोल्नै दिन्न, गु खाएर बस। रवि लामिछाने र त्यो बालेन शाह देशद्रोहीको गु खाएर बस त, त्यही गु खाने र अनुहार गोरुको अनुहार परेको साले गधा होस् त, है, देशद्रोही होस् त, बुझिस् नै?
यहाँ सुन न, यहाँ सुन न, त गुइठेको सन्तान होइन।
भारतको सपोर्ट गरेर बोलिरहेछ अहिलेसम्म त भारतको सपोर्ट गरेर बोलिरहेछस् त भारतीय दलालै होस्।
यहाँ सुन न,
सबले तलबाट लेख्नु यो भारतीय दलाल हो है, यसको भारतीय दलाल हो यो माओवादी होइन, नक्कली माओवादी बनेर आएको छ, माओवादीलाई गाली गर भन्छ, अघि त्यही भनिरहेको थियो,
यिनीहरूको पृष्ठभूमि पनि हेर्नुहोस् न,
तिमीहरू सुन न, तिमीहरू घन्टेर तिमीहरू
माओवादीलाई गाली गर, माओवादीलाई गाली गर भनिरहेको थियो।
यिनीहरूको पृष्ठभूमि नै हेर्नुहोस् न, यिनीहरूको
झगडा गर होइन, त्यसपछि हेर्दै जान्छौ
तेरीमा
पुर्खाहरू नै यताबाट
84मा हामी
फटाटका
आएको हो,
स्थानीय तहमा हामी आउँछौँ।
त यदि माओवादी सच्चा होस् भने बालेन शाह देशद्रोही हो भन्न एक शब्दमा भन्, म चुप लागेर बस्छु।
त्यही भएर हो क्या।
दम छ?
किन भन्ने, किन भन्ने, ल भन् त, किन भन्ने, के चाहिँ कारणले भन्ने,
ल देख्नु न, अब किन भन्ने सोध्छ अब यस्ताले, अनि मसँग यस्ताले मसँग डिबेट गर्छ अरे किन भन्ने त्यो काफी छ नि, उसले के बोलेको छ थाहा छैन त गुलाई।
किन भन्ने कारण के सरकार? यहाँ सुन्न, यस्तो राम्रो काम गरिरहेछ अहिलेको सरकारले।
तैँले किन भन्ने भन्छस् भने किन भन्ने भन्दा पहिला किन भन्ने, किन भन्ने भन्दा पहिला तैँले मैले भारत बालेन शाहको गु खान्छु भन्, किन भन्ने सोध्नुभन्दा पहिला बालेन शाहको म गु खान्छु होइन, त रवि लामिछानेको गु खान्छु होइन, म गु खान्छु भन्, मैले गु खान्छु भन्, बालेन शाहको गु खा तैँले, बालेन शाहको रवि लामिछानेको गु खा त, गु खाने भारतीय दलाल, भारतीय दलाल होस् त, भारतीय दलाल होस् त, देशद्रोही होस् त, देशद्रोही होस् त, देशद्रोही भारतीय दलाल त, देशद्रोही बालेनको गु खा त, बालेनको हली रवि लामिछाने सहकारी ठगको हली होस् त, बालेनको हली होस् त गुखा, त गुखा, त बालेनको गुखा नै होस् त, त चाहिँ भारतीय दलाल होस् त, भारतीय दलाल होस् त भारतीय दलाल होस् त बोल्नै हुन्न, त भारतीय दलाल होस् त, भारतीय दलाल होस् त, भारतीय दलाल डाका चोर होस् त, देशद्रोही होस्, नेपालीको नाममा कलङ्क होस् त, नेपाली नक्कली नेपाली होस् त, भारतीय दलाल होस् त, भारतीय दलाल कलङ्क होस् त, भारतीय देशद्रोही होस् त,
यहाँ सुन्न, तैँले कहिले सरकारी अफिसमा गएको छस्? गएको छस्? गएको छस् त? सरकारी अफिसमा गएको छस् कि नै? त्यहाँ गएर हेर, सुन्न, त्यहाँ गएर हेर, सुन, बुझ, पहिला के के काम भएको छ सबै कुरा बुझ, त्यसपछि बोल क्या भाइ। त्यो जे पाइदियो बोल्न सबैले आउँछ। त्यो मुला पहिला सुन्न, काम के भएको छ नागरिकले कसरी, यहाँ सुन्न न, त यहाँ तँलाई म देखाउँछु नागरिकले कति कति, ए भाइ सुन्न, नागरिकले कति अनुभूति गरेको छ, के गरेको छ तँलाई थाहै छैन क्या। त पहिला पहिला अध्ययन गर, अध्ययन गरेर आ। तँलाई के आउँदैन, तँलाई गाली गर्न बाहेक अरू के आउँदैन कि? अध्ययन गर्न, के चाहिँ नराम्रो गर्यो अहिलेको सरकारले भन् त, के चाहिँ गर्यो भन्न, हली भनेर हुन्छ मुला। त्यो तँ जस्तो म पुरै यहाँ सुन, हामीले 5 वर्षको, यहाँ सुन, कुनै पनि यहाँ सुन, कुनै पनि नेतालाई 5 वर्षको लागि मात्रै चुन्ने हो, तँ जस्तो पुरै झोले भएर जाने होइन। 5 वर्षपछि राम्रो काम गर्नु भने हटाउने हो। खाते सुन्न, पहिला राम्रोसँग बोल। यहाँ सुन, तैँले जानेकै छैन, तैँले
यसलाई के गर्दा
भारतीय
यहाँ सुन्न, तँलाई म
हुन्छ,
देशद्रोही होस् त, साले
तार्किक एउटा क्वेसन
भएको छैन।
भारतीय देशद्रोही होस् त, साले कुत्ता होस् त कुत्ता कमिना होस्, भारतीय दलाल होस् त, तैँले भारतीय दलालको भारतीय पक्षमा कुरा गर्ने त साले अनुहार पनि भारतीय परेको, साले अनुहार पनि भारतीय दलाल जस्तै छ, भैया जस्तै छ अनुहार पनि, साले भारतीय दलाल होस् त, भारतीय दलालै होस् त, भारतको विरोध गर्न नसक्ने त, भारतको विरोध गर्न नसक्ने नागरिकको समस्याको कुरा गर्छस्, भारतीय दलाल होस् त, देशद्रोही होस् त, नेपाली नै रहेनस् भने चाहिँ के नेपालको कुरा गर्छ त नेपाली नै होइनस् भने त भारतको पक्षको कुरा गर्छ भने नेपालको
सोध्छु होइन, त मान्छेस् होइन। ल यहाँ सुन, नेपाल, यहाँ सुन, नेपालमा अहिलेसम्म कतिवटा संविधान भएको छ ल भन् त? यदि त यदि राम्रै विद्वान मान्छे होस् भने तैँले भन्छस् ल त, त्यही सच्चा नागरिक हो भने भन् त ल। मुला तँलाई गाली गर्न बाहेक अरू के आउँछ तँलाई? तिमीहरू मुला तिमीहरू के चाहिँ पहिला नागरिकका, ए भाइ यहाँ न, नागरिकका समस्या के छन् त्यसमा जाके। मतलब होइन यस्तो के हाम्रो पूर्वतिर भन्छ कि यस्तोलाई जाँठा भन्छ क्या, त्यो जाँठा टाइपको हो क्या त।
तेलिसा एकैछिन ल, तेलिसा एकैछिन ल।
कुरा, नेपालीको कुरा छोडिदे।
नेपालीको सबैभन्दा ठुलो समस्या नै सीमा हो। सीमा रक्षा भएन भने भूगोलै रहँदैन, भूगोलै रहेन भने यत्रो गर्नु देशै रहँदैन, हामी नेपाली नै रह। गो अन अगेन फेरि।
भारतीयको पक्षमा कुरा गर्छ, बालेन शाहको विरोध गर्न सक्दैनस् भने त नेपालको नेपालीको कुरै नगर के, त भारतीय नेपाली नै रहेनस् त भारतीय दलाल नै होस्
यहाँ सुन्नु न, तपाईँले एउटा कुरो भने होइन, यो 35 ल पक्नु है, के को गोवन 35 वर्षसम्म नसम्हालेको तिमीहरूको त्यो होला होइन। तपाईँले के भन्छ
औकातमा
त
अहिलेको नयाँ सरकारले
आयो,
नेपाली नै होइनस्
ल्याइदिनु पर्ने तिमीहरूलाई 35 दिनमै गरिदिनु पर्ने।
औकातमा आयो। अघि म माओवादी भन्दै थियो, 35 वर्षसम्म तिमीहरूले नसम्हालेको भन्दैछ। प्रुफ भेट्यो है, प्रमाण आयो, प्रमाण आयो।
हो। अनि यो घन्टी हो भन्ने कुरा अघिबाट थाहा छ त,
तेलिसा खतरा रहेछ यार, तेलिसा त मान्छे त सुरुमै चिन्दिरह हो। Very good, very good.
मैले गन्धबाटै चिन्छु नि। यसले अघि सुरुमै म राम्रो डिबेट गरिरहेको थिएँ, तपाईँले सुस्ताको बारेमा कुरा गरेर यसले कुरा टिप्यो नि त।
के भने मैले 35 वर्षसम्म गर्न नसकेको काम भने हो के?
सुस्ताको विषयमा बोल्ने बेलामा सुस्ताको विषयमा बहिनीले क्वेसन गरिरहेको बेला यसले पिर मानेर सुस्ताको विषयमा क्वेसन उठाउँदाखेरि बालेनलाई यसले सपोर्ट गरेर बोल्दाखेरि मैले यसको गन्धबाट चिनेको हो नि त यो को हो भन्ने कुरा,
मैले सरकार हेर्ने हो त्यो, म एउटा पार्टीको, तिमीहरू जस्तो म पार्टीको झोलै भएर बस्ने होइन कि, बुझ्यौ नि? राम्रो राम्रो, नराम्रो नराम्रो भन्ने हो। जाँठाहरू
ए छाडा नबोले अब यसलाई त, यसले छाडा बोल्यो कि यसलाई म 1 मिनट म्युट हानिदिन्छु, तपाईँ ठोक्या ठोके गर्नु दिनु यसलाई अलिक दिनु, म 1 मिनट बोल्न दिनु।
यो बालेनको गुइ हो भन्ने कुरा मैले सुरुमा यो चाहिँ अघि सुस्तो बहिनीले सुरुमै हो तल झार्नु बल्ल मेरो आत्माले शान्त पायो।
भाग्यो मुला, भाग्यो मुला कि झारिदिएको हो मोडरेटरहरूले, त्यसो चाहिँ नगरौँ न।
यसले यति यहाँ भाटभैलो तपाईँको माथि माटोको समर्थक बहिनीलाई समेत मलाई गाली गर्न लगायो। हेर्नुहोस् है, यसले सुरुमा बहिनीले सुस्ताको विषयमा मलाई सोध्नुभयो है, यहाँको होस्ट बहिनीले सुस्ताको विषयमा सोधेपछि यो ट्याक्कै कुरा टिपेको यसले म रवि लामिछाने हो भनेर छेडछाड गरेर यति खिल्ली उडाइदियो, हल्का बनाइदियो। अघि माटोको समर्थक बहिनीलाई पनि यसले कसरी खिल्ली उडायो म तल गएको बेलामा, त्यस्तो मजाक बनाइदिन्छ क्या यसले। यति बाठो मान्छे रहेछ यो। हिजो तपाईँको आगो लगेर सिंहदरबार जलाउन जाने यस्तै मान्छे हो, हेर्नुहोस्, बुझ्नुभयो नि? अन्धभक्त के महाझोले, झोलेको पनि महाझोले हो क्या यो है। हिजो केपी ओलीका कार्यकर्तालाई, काङ्ग्रेसका कार्यकर्तालाई झोले भनेर यिनीहरूले जो आगो लगायो सिंहदरबार नि, आज यिनीहरू चाहिँ बालेन शाहले गु दिए पनि यिनीहरूले मिठाई भनेर खाने खालको छ यिनीहरू, हेर्नुहोस् है। रवि लामिछानेको गु दिए पनि मिठाई भनेर खाने खालको। रवि लामिछानेले
स्पाइडर छाडा चाहिँ नबोल्नु है, छाडा चाहिँ नबोलौँ ल स्पाइडर।
होइन
बोल्दिनँ म त।
ए ल, भेरी गुड। ऊ घन्टीकै हो, त्यही भएर तानिदिएको हो क्या।
को स्पाइडर? स्पाइडर के घन्टी राजावादी हो उनी, उनलाई मैले 3 वर्षदेखि चिन्छु।
ए
राजावादी मान्छे, राजावादी बिचरा राजा चार टुक्रा भइसक्यो, त्यही भएर रुँदै हिँड्छन् बिचरा। के गर्नु, यिनीहरू बाउ बिनाको आमा बुनाको टुरा जस्ता छन्।
त्यस्तो ल ल ल ल है ल, अब म भन्छु कस्तो भन्दाखेरि अब हामीलाई राजावादी जेवादी भनेर तिमीहरूले तिरस्कार गरे नि, अहिलेसम्म शासन सत्ता हाम्रै छ, हाम्रै हलिमुहली छ।
भन्नुहोस्।
अब के ठुलो कुरा गर्छु हेर, अब भरतपुरको 24 कोटीमा राजा महेन्द्रको शालिग बन्दैछ, अस्ति पास भएर काम पनि सुरु भइसक्यो। देशमा हरेक ठाउँमा राजाकै मूर्ति छ, राजाकै तन्त्रमा लागू भएको नियमहरू छ। अनि तिमीहरू के ठुलो कुरा गर्छौ? इन्डाइरेक्टली हाम्रो बालेन शाहलाई हामीले योपालि सपोर्ट गरेर बिउतै जोगाएको हो, बुझ्यौ? हाम्रो यो रणनीति हो। त्यही हो, त्यही भएर ठुलो कुरा नगर, बिस्तारै हाम्रो।
हो स्पाइडरजी, कुरा चाहिँ तपाईँको कुरा केही चाहिँ ठिकै हो, केही चाहिँ गलत हो। फेरि तपाईँले पहिलो कुरा चाहिँ अब महेन्द्र राजाको शालिगहरू बनाएको छैन, देशैभरि छन् राजाका, पृथ्वीनारायण शाहका, किनभने 200-250 वर्षसम्म शासन गर्दाखेरि अब अलिअलि त बनाए आफूले पनि। र दोस्रो कुरा तपाईँले जो बालेनलाई हामीले चाहिँ राजाकै मान्छे हो भनेर भन्नुभयो नि, त्यो मनको लड्डु नखानुहोस् तपाईँले, त्यो चाहिँ गलत हो। बालेन आफै राजा बन्न चाहने मान्छे हो। तपाईँको बरु सुदन गुरुङले अहिले राजा राजदरबार हत्याकाण्डको मुद्दा उठाएर त्यो खुसबु ओली र ज्ञानेन्द्र,
सुन्नुहोस् न, जेनजी आन्दोलन हुनुभन्दा पहिला कसको आन्दोलनमा त्यत्रो ठुलो भिड थियो, देख्नुभएको थियो कसैको?
अरे त्यो कोटेश्वर आन्दोलनमा भाटबटी नै चोर्न गएको कुरा गरेको, बेर चोर्न गएको,
होइन होइन, त्यस्तो अलि राम्रो तर्क गर्नु न, त्यस्तो चोर्ने सोर्ने कुरा नगर्नु।
कस्तो राम्रो तर्क। भाटबटीमा खुकुरी चुरोट सेकराइस चुरोट चोरे होइन राजावादीहरूले?
होइन होइन,
राजावादी त अलिक धनी छन्, अलि पुग्ने सर्ने छन् भनेको त भिखारी रहेछन् त।
त्यो त जेनजी आन्दोलनमा हो। त्योभन्दा पहिला त राजाले जति जनसङ्ख्या त कसैले निकाल्न सक्थ्यो?
कहाँ जनसङ्ख्या कसले निकाल्यो?
असली समर्थक भनेको राजाको थियो।
दुर्गा प्रसाईले त्यहाँ बिचरा पठाओ, अनि त्यहाँका काठमाडौँको ट्याक्सी व्यवसायहरूलाई भाडा 2000 3000 मासु भात दिएर बिचरा तिनी सबै मान्छे त्यहाँ गएका थिए। अनि बिचरा यता आन्दोलन गर्न होइन, आन्दोलन गर्न जाऊ भनेको त
राजाले चुनाव नगराओ भन्ने बित्तिकै,
आओ आओ गरिदिएको त।
सुन्नुहोस् न,
आन्दोलन गर्न जाऊ भने आफू दुर्गा प्रसाई भाग्यो। अनि बिचरा त्यहाँका तिनी ट्याक्सी व्यवसायहरू थाहै पाएनन् कहाँ गर्ने के गर्ने भने त्यो बिचरा
राजाले चुनाव नगराऊ भनेको भएर हामी असली राजावादीहरूले योपालि भोट चाहिँ घन्टीलाई दिएको हो, किनकि बालेन शाहले हाम्रो माग मुद्दा चाहिँ उठाइदिन्छ है भनेर।
भाटबटीतिर गएर शिखरा चुरोट बियरहरू लुटेछन्। त्यो बिचरा भाँडा खाए, त्यहाँ बिचरा सेक्युरिटी गार्डले हान्यो।
बुझ्यौ नि?
त्यही त भयो के अरे आन्दोलन।
बुझ्यौ नि? 22 सिटबाट 15 सिटबाट सिधै एक सिटमा आउनु भनेको हाम्रो यो एउटा रणनीति हो। बालेन शाहले हाम्रो माग मुद्दा उठाइदिन्छ, हामीलाई विश्वास छ, बुझ्यौ? त्यही भएर हामी हाम्रो बिउ उता के अरे ज्ञानेन्द्र शाहीको ठाउँ चाहिँ ज्ञानेन्द्र शाहीको छोरा उठाए नि जित्ने ठाउँ हो।
ज्ञानेन्द्र शाहीलाई पनि त्यो घन्टे पार्टीले जिताइदिएर जितेको हो। अब त्यो घर सुर्खेतबाट टिकट दिए भए घन्टीमा आउनलाई रेडी भएको थियो, सुर्खेतबाट टिकट दिएनन्, जुम्ला रुँदै गयो बिचरा ज्ञानेन्द्र शाही। अनि त्यो बिचरा विनिता कठाइतलाई हराएर ज्ञानेन्द्र शाहीलाई जिताइदिएर फुर फुर फुर। अहिले चाहिँ त्यो
अनि सुन न, सुन न, तिम्रो हर्क साम्पाङले त्यस्तै च्यालेन्जै गर्ने हो भने त केपी ओली र बालेन शाहसँग भिड्न किन नगएको? त्यहाँ तामाङको छोरालाई त हार्नलाई जानी जानी पठाइदिने हो। राई राईलाई पुरै जित्ने ठाउँमा, आर्यन राईलाई जित्ने ठाउँमा उठाउने, अनि त्यो तामाङलाई त अनि त्यसपछि सरेन तामाङलाई हार्ने ठाउँमा पठाउने हो।
सरिन तामाङलाई तिम्रो घन्टेले पठायो होला के अरे, क्या हामीले पठायो र हामीहरू घन्टे कस्तो कुरा गरे यार,
त्यो घन्टे होइन, तिमीले पठाएन त, तिम्रो सरिन तामाङलाई त हार्ने ठाउँमा किन पठायो भन त?
कस्तो कुरै नमिल्ने कुरा गरेको छ यार। सरिन तामाङलाई हामीले पठायो,
हर्केले टक्कर लिन सक्नु पर्यो नि त बालेन शाहसँग त।
अब त गइस, अब त गइस, त गइस। पहिला चाहिँ सम्मान गर्न सिकेर आइज, एक मिनट तँलाई तल बस, अरू तान्छु म।
बिचरा रिस उठ्यो क्या उसलाई।
मुला नउतार्छस् खाते। अर्को कुरा यहाँ सुन, तलै बसेर सुन। समीर तामाङलाई हर्क साम्पाङले पठाएको होइन, समीर तामाङले म आफै जान्छु भनेर उसले चाहिँ भाकल गरेको भएर ऊ आएको हो के यहाँ झापा 5मा। तिमीहरूको जस्तो पैसा खुवाएर जित्ने होइन क्या।
आज यो धेरै डरिसाउने राजवादी धेरै रिसायो किन कुन्नी, यो धेरै रिसाउँदैन क्या
माथि आएर छाडा नबोलौँ है सुसनजी, को हुनुहुन्छ मैले नचिनी तानेको छु। छाडा चाहिँ नबोलौँ है साथी। ल।
बिचरा। यो राजावादीहरूलाई पनि हैरानै छ क्या, किनभने सबै घन्टेहरूले खोज्थ्यो। केपी खनाल पनि राजावादी हो होइन, भीम उपाध्याय पनि राजावादी हो। राजावादी धेरैले यता घन्टीतिर आएर चान्स पाए के। अनि त्यो ज्ञानेन्द्र शाही पनि सुर्खेतबाट टिकट मागेको थियो, अनि सुर्खेतबाट टिकट नदिइसकेपछि जुम्ला गयो। जुम्ला चाहिँ अब टापरपाबाट टिकट पायो, जित्दैन मैले हार्छु भन्दै रुँदै थियो, तर घन्टीले चाहिँ समर्थन गरिदिएको। त्यो एउटा विनिता कठाइत फेरि खतम रहेछ त्यो केटी, फेरि गरिबले राजनीति गर्नुहुन्न पैसा हुँदैन भनेर त्यो बोलेर विवादमा आयो त्यो केटी। अनि त्यही कारणले त्यहाँ घन्टीहरूले चाहिँ ल यसलाई भोट नदेऊ र ज्ञानेन्द्र शाहीलाई देऊ भनेको। त्यो ज्ञानेन्द्र शाहीले चाहिँ अहिले आएर फेरि आफ्नै तपाईँको मान्छेको जस्तै आफूलाई जिताएको रासोपाको सरकारको अब खेदो खन्न लायो खुसबु ओली र त्यो दुइटाले, होइन? अझ त तपाईँ सामाजिक सञ्जालमा ज्ञानेन्द्र शाही र घन्टेको ठुलो ब्याटल परेको छ, थाहा पाउनु भएको छैन, होइन? ज्ञानेन्द्र शाहीलाई घन्टेहरूले यस्तो गाली गरेर राखेका छन्, हेर्नुहोस्, होइन? त्यो ज्ञानेन्द्र शाहीले एकदमै गाली गरेको छ नि त, होइन, घन्टेहरूलाई। त्यही कारणले यो
आउन खोज्दैछ स्पाइडर।
बिचरा धेरै झगडा गर्ने मुख छाट्ने मान्छे त होइन, आज अलि रिसायो यो मान्छे। यो चाहिँ रिसाउँदैन राजावादी भए पनि।
अब फेरि कति गर्वको साथ कुरा गरे भने हाम्रो त राजाको महेन्द्रको ठुला मूर्ति बन्दैछन् भने ती मूर्तिले नेपाली युवालाई, नेपाली जनतालाई खाना दिने हो, रोजगार दिने हो? म त भन्छु राजा ज्ञानेन्द्र भन्ने के को राजा हुनु, त्यो चाहिँ नि तपाईँको नेपाली जनताको रगत चुसेर पैसा जम्मा गरेका छन्, तिनका चाहिँ सम्पत्ति छानबिन गरेर सुदन गुरुङकै पालामा त्यहाँ निर्मल निवासको चाहिँ नि तपाईँको घर खाली गर्नुपर्छ। सिधा कुरा हो। उसले आफू नेपाली नागरिक हो नि, के को राजा हुनु हो?